हे छुट्टी पाइएन आउन नि पाइएन, तिमी बाहेक अरू कोही चाहिएन। पूर्वमा तुलसीपुर पश्चिममा पुरे, साथीको बेछ भनेर नाच हेर्न दौडे।
उनी हुन् कुनै समय फेसबुक मेसेन्जरमा आफ्नो केही गीतहरू निकै हिट भएका मिठो गीत गाउने कैलाश केसी।
हे राम्रो फुल असाध्यै मन पर्ने, मन त पर्ने अर्कैको धन पर्ने, चरीले गुड लायो।
दर्शकवृन्द, गीत सङ्गीत क्षेत्र भनेको एउटा यस्तो क्षेत्र हो जुन क्षेत्रमा लागिसकेपछि गीत सङ्गीतको नसाले कुनै पनि मान्छेलाई छोइसकेपछि त्यो मान्छे गीत सङ्गीत क्षेत्रमा सफल होस् चाहे असफल नै किन नहोस्, तर पनि त्यो मान्छे गीत सङ्गीत क्षेत्रमा निरन्तर लागिरहन्छ र गीत सङ्गीत क्षेत्रबाट कहिले पनि पछि हट्दैन।
तिम्रो माया मुटुमा राखेर सकिन नि जानलाई, ढाँटेर चिन्तै नगर, नरोई नरोई बसे मायालु, बाँचे भेट होला मरे बगर।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो HR मगर। यति बेला हाम्रो टिमले दाङ जिल्लाको दङ्गीशरण गाउँपालिका वार्ड नम्बर 6 का कैलाश केसीसँग, जो लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा निरन्तर लागिराख्नु भएको छ, निकै मिठो गीत गाउनुहुन्छ, तर पनि गीत सङ्गीत क्षेत्रमा आजसम्म कुनै पनि सफलता पाइराख्नु भएको छैन। के कारणले गर्दा मिठो स्वर हुँदा हुँदै पनि, मिठो गीत गाउँदा गाउँदै पनि गीत सङ्गीत क्षेत्रदेखि पछि हुनुहुन्छ भनेर विशेष कुराकानी गर्दैछौँ।
लगाइदेऊ मेरो मायाको टुङ्गो भयो जोबान, पातभन्दा अलुङ्गो रामदी पुल तर्ने।
कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँका मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अब हेरौँ कैलाश केसीसँग गरिएको यो कुराकानी।
बाँचे त औला भेट मरे के गर्ने, बाँचे त औला भेट मरे के गर्ने।
स्वागत छ हजुरलाई।
धन्यवाद।
यति बेला हामी दाङ जिल्लाको तुलसीपुरमा तपाईँसँग भेट भएका छौँ र कुराकानीकै क्रममा निकै मिठो गीत गाउनुहुन्छ भन्ने कुरा हामीले जानकारी पायौँ र तपाईँसँग कुराकानी गर्ने प्रयासमा जुटेका छौँ र सफल पनि भयौँ।
हजुर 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 हजुर।
कुराकानी गरिरहँदाखेरि कस्तो महसुस भएको छ?
महसुस त एकदमै खुसी छु, तपाईँहरूसँग भेट हुन पायो र आफूसँग केही अलिकति मनमा छुपेर गुम्सेर रहेका केही आफ्ना प्रतिभाहरूलाई तपाईँहरूमाझ सपोर्ट भएर दर्शकहरूमाझ ल्याउने अवसर पाएको छु, खुसी लागिरहेछ।
एकदमै। अब अघि पनि हामीले तपाईँसँग कुराकानी गऱ्यौँ, बाहिर कुराकानी गर्दाखेरि निकै मिठो गीत पनि गाउनुभयो र केही कुराकानी हामीले अफेरमा पनि कुराकानी गऱ्यौँ। यति बेला हामी अनियरमा कुराकानी गरिराखेका छौँ।
हजुर हजुर हजुर
सुरुमा मैले पटक पटक निकै मिठो गीत गाउनुहुन्छ, निकै मिठो गीत गाउने मान्छे पनि केही न केही कारणले गर्दाखेरि गीत सङ्गीत क्षेत्रमा अगाडि बढ्न सक्नु भएको छैन है, उहाँ गीत सङ्गीत क्षेत्रबाट पछि हुनुहुन्छ भनेर पटक पटक भनिरहँदाखेरि दर्शक जो यति बेला हामीलाई हेरेर बसिराख्नु भएको छ उहाँहरूले कस्तो गीत गाउनुहुन्छ त भन्ने मनमा लागिराखेको हुनसक्छ।
हजुर
एउटा गीत सुनौ, त्यसपछि अन्य कुरालाई जोडौँला।
हजुर। हुन्छ, म खास गरी त मेरो अडियो म्यासेन्जर, फेसबुक म्यासेन्जरबाट भाइरल बनेको गीत हो। टिकटकमा पनि धेरैजनाले मन पराउनु भयो, सोही गीत दर्शकहरूमाझ राख्न चाहन्छु।
ओके,
हे छुट्टी पाइएन आउन नि पाइएन, तिमी बाहेक अरू कोही चाहिएन।
पूर्वमा तुलसीपुर पश्चिममा पुरे, साथीको बेछ भनेर नाच हेर्न दौडे, मायालु छौ भनेर हाम फाल्दै दौडे। हस्, धन्यवाद।
ओके, यो गीत कुनै समयमा र अहिलेसम्म पनि निकै चर्चामा भइराखेको र विवाह पूजाहरूमा धेरै अहिले बजाएर नाचिरहने गीत हो सायद मलाई जहाँसम्म लाग्छ। मैले पनि अधिकांश ठाउँमा जाँदाखेरि यो गीत सुनिराखेको हुन्छु।
हजुर हजुर हजुर
तर यो गीतमा तपाईँको थोरै गुनासो छ भन्ने मैले केही कुराहरू बुझेको छु। अब गीत धेरै चर्चामा आइसकेपछि धेरैले यो गीत मैले गाएको हो है भनेर उपनाम आफूले मैले गाएको भनेर प्रचार गरिराखेको भन्ने बाहिर सुन्नमा आइराखेको छ।
हजुर हजुर हजुर।
यो कुरा के हो अलिकति बताइदिनुहोस् न।
यो कुरा वास्तवमा भन्नुपर्दाखेरि मेरो आफ्नै शब्द सङ्गीत र मेरो आफ्नै आवाजमा रहेको गीत हो हैन। अब कतिपय साथीहरूले अब गाउने क्रममा मैले गाएको भन्नुभयो होला, तैपनि अब यस गीतको अब गायक सिर्जना गर्ने सङ्गीत गर्ने मान्छे म नै हो।
तर आफूले गाएको गीत अहिले धेरै चर्चामा छ, यो गीत धेरै ठाउँमा सुनिन्छ, नाचिराख्नु भएको हुन्छ, तर कहीँ कतै यो गीत अरूले नै मैले गाएको हो है भनेर भन्छन् रे भन्नेको सुन्दाखेरि चाहिँ मनमा कस्तो खालका कुराहरू खेल्दो रहेछ, के सोच्नुहुन्छ?
हजुर हजुर। अब मनमा कुरा खेल्नुभन्दा पनि त्यस्तो अब आफ्नो मनमा फिलिङ्स त आउँछ नै। मैले गाएको सिर्जना, मैले गाएको गीत चाहिँ अरूले नाम राखेर चाहिँ पर्दामा आउनुभयो भन्दाखेरि अलिकति मनमा त्यस्तो फिलिङ्स, त्यस्तो दुःख लाग्दो कुरा त हुन्छ नै। तर त्यहाँनिर मेरो पनि कमजोरी हुनसक्छ, पर्दामा अगाडि नआउनुको कारण होइन, त्यो पनि हुनसक्छ। र मेरो नाम त्यहाँ त्यो गीत गाउँदा नरहनुको कारणले गर्दा पनि त्यतिसम्म कुरा चाहिँ अगाडि जान सक्छ। त्यो कारणले त्यस्तो मनमा दुःखको फिलिङ्स हुन्छ नै, तर पनि नर्मली नै हो, गीतहरू सिर्जना हुन्छन्।
अब कुराकानी गरिरहँदाखेरि म पर्दामा नआउनुको कारणले गर्दाखेरि पनि म नचिनेको हो कि भन्ने खालको कुरा जोड्नुभयो।
हो एकदमै।
अब पर्दामा चाहिँ के कारणले गर्दा तपाईँ आउनु भएन? या त गीत गाएर पर्दामा आउन नचाहेर या चाहँदा चाहँदै पनि केही न केही कुराले पछि पारेर आउन सक्नु भएन कि के कारण थियो तपाईँ पर्दामा आउन नसक्नु?
हजुर हजुर। यहाँ अब विशेष गरी कारण भन्नुपर्दाखेरि अब नेपालमा खासै बस्ने त्यस्तो अवसर पनि मिलेन, बसाइ पनि धेरै भएन होइन अहिलेको सिचुएसनमा यो वातावरणले। खास गरी म केही वर्षको लागि भूमिगत भएको थिएँ वैदेशिक रोजगारको लागि। अहिले लगत्तै गत एक हप्ता जति भयो म नेपाल आएको। अनि र त्यसपछि अब अहिले अब आर्थिक स्थितिको अभाव पनि हुन्छ सँगै, र कसै अब यो साङ्गीतिक क्षेत्रमा केही गर्छु भन्दाखेरि अब साथ र सपोर्ट पनि आवश्यकता पर्दो रहेछ। साथ र सपोर्टको पनि आवश्यकता के परिपूर्ति नभइदिँदा र अलिकति आर्थिक स्थितिले अभाव गर्दा हुँदा पनि त्यसरी अब अलिकति पर्दा पछाडि रहन बाध्य भइयो भनौँ न होइन।
एकदमै। भनेपछि अब पर्दामा आउने चाहना हुँदाहुँदै पनि कतिपय कुराले कतिपय कारणले गर्दाखेरि पछि पर्नु पर्यो।
एकदम। हजुर हजुर
ओके, यति बेला हामी तपाईँसँग कुराकानी गरिराखेका छौँ।
हजुर हजुर
दर्शकबिनहरू, यति बेला हामी दाङ जिल्लाको तुलसीपुरबाट यो भिडियो साभार गरिराखेका छौँ। आज हामी तपाईँसँग कुराकानी भन्दा पनि अझ धेरै तपाईँको त्यो मिठास आवाजमा गीतहरू दर्शकहरूलाई सुनाउने प्रयासमा छौँ र सुनाउने पनि छौँ।
हजुर।
यति बेला अर्को गीत सुनाउन।
हुन्छ, फेरि पनि निकै मन पराइदिनु भएको गीत गाउन चाहन्छु। मेरै आवाज, मेरै शब्द सिर्जना, मेरै सङ्गीतमा थियो। धेरैजनाले टिकटक बनाउनु भएको छ। सम्पूर्ण टिकटक बनाउने हुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। अझै पनि माया गरिदिनु हुनेछ। हे राम्रो फुल असाध्यै मन पर्ने, मन त पर्ने, अर्कैको धन पर्ने, चरीले गुडलायो, चरीले गुडलायो डाली डालीमा, झ्यापै दिल बस्यो ब्ल्याक ब्युटी कालीमा, झ्यापै दिल बस्यो ब्ल्याक ब्युटी कालीमा।
ओके, निकै मिठो गीत गाउनुभयो। जति मिठो गाउनुहुन्छ त्यतिकै मिठो आवाज पनि छ र दर्शकहरूले धेरै मन पराउनु भएको छ। म पनि धेरै ठाउँमा जाँदाखेरि यो गीतहरूमा नाचिराखेको देख्छु। कहिलेकाहीँ तपाईँ यताउता हिँडिरहँदाखेरि, कहीँ नाचगानमा जाँदाखेरि तपाईँको गीतमा आफ्नै गीतमा नाचिराखेको देख्नुहुन्छ हुँदैन?
हजुर हजुर। देखिरहेको हुन्छु,
कस्तो महसुस हुँदो रहेछ त्यो बेलामा?
एकदमै खुसी।
तर त्यो बेलामा चाहिँ कस्तो तपाईँ त्यहाँ त्यो ठाउँमा पुगिरहँदाखेरि तपाईँले गाएको भन्ने त थाहा हुँदैन उहाँहरूलाई, तर पनि तपाईँकै गीतमा नाचिरहनु भएको हुन्छ होइन?
उहाँहरूलाई त थाहा हुँदैन, तर आफूलाई चाहिँ कस्तो हुन्छ भने आफ्नै गीत त्यहीँ बजेर अरू नाचिदिँदाखेरि एकदमै एकदमै धेरै मनबाटै खुसी भएर आउने, आहा यो मेरो गीत अनि कतिपय चिनेको साथीहरूले यो त तपाईँले गाउनु भएको पनि भन्नुहुन्छ होइन, नचिनेकोलाई चाहिँ अब नाचिराख्नु भएको हुन्छ, उहाँहरूलाई थाहै हुँदैन। एकदमै खुसीको पल हो त्यो भनेको।
एकदमै खुसीको पल हो।
हजुर।
आफू त्यहाँ धेरै त्यहाँ जति पनि दर्शकहरू हुनुहुन्छ त्यो दर्शकहरूले नचिन्दा पनि आफ्नो गीतमा नाचिरहेको देख्दाखेरि आफ्नो मनमा एकदमै एउटा उत्साह खुसी त भइ नै हाल्छ होइन।
ए
अब समग्र रूपमा भन्नुपर्दा तपाईँ गीत सङ्गीत क्षेत्रमा लागेको कति भयो, कहिलेदेखि सङ्घर्ष गर्नु थाल्नुभयो?
अब साङ्गीतिक क्षेत्रमा दुःख सङ्घर्ष भन्दा पनि बाल्यकालदेखि नै मेरो झुकाव त हो साङ्गीतिक क्षेत्रमा होइन। झुकाव पहिलेदेखि नै थियो, तर अब त्यस्तै हो, एउटा अब आर्थिक स्थिति अभाव, त्यो हरेक कुराहरूको समस्या भनिहाल्यो नि, त्यो समस्याले गर्दा पनि अलिकति पछाडि परियो र झुकाव चाहिँ पहिलेदेखि नै थियो भनौँ, र अलिअलि पनि थोरै थोरै गाइन्छ।
ओके, भनेपछि जे भए पनि गीत सङ्गीत थाहा पाउने भइसकेपछि नै गीत सङ्गीतलाई माया गर्नुहुन्छ, त्यो बेलादेखि नै गीत सङ्गीत क्षेत्रमा लाग्नुपर्छ र केही गर्नुपर्छ गीत सङ्गीत क्षेत्रबाट भन्ने तपाईँको सोच मनमा थियो।
हजुर हजुर हजुर, मनमा थियो पहिलेदेखि नै।
एकपटक घरतिर फर्क्यौँ न, घरमा को को हुनुहुन्छ, घरबाट सपोर्ट कस्तो छ गीत सङ्गीत क्षेत्रमा?
घरमा मेरो फ्यामिली अब परिवार सबै हुनुहुन्छ, बुवा आमा सबैजना होइन। र पारिवारिक सपोर्ट भन्दाखेरि तपाईँको एकदमै हो।
जे भए पनि घर परिवारबाट चाहिँ कहिले सपोर्ट गर्नुभएको छ?
बाबु तैँले साङ्गीतिक क्षेत्रमा केही गर्नुपर्छ, गीत गाउनुपर्छ, गर्नुपर्छ भन्ने मेरो साथ र सपोर्ट एकदमै धेरै छ मेरो परिवारमा। अन्त खुसी छु।
पछिल्लो समयमा धेरै राम्रा राम्रा स्वर भएका तपाईँ जस्तै मिठो मिठो गीत गाउने साथीहरू आर्थिक अवस्थाकै कारणले गर्दाखेरि पछि परिराख्नु भएको हुन्छ र तपाईँले पनि आर्थिक अवस्थाकै कारणले गर्दाखेरि म थोरै पछि परेँ है भन्ने तपाईँको मनमा त्यो रहेछ।
हजुर हजुर हजुर।
के मिठो स्वर भएको, राम्रो स्वर भएकोहरू आर्थिक अवस्थाकै कारण पछि पर्छ?
अब त्यस्तो भन्दा पनि अहिलेको यो समय अनुकूल अनुसार त अब तपाईँको सामाजिक सञ्जालमा धेरै अब त्यस्तो बाटोहरू आयो होइन। अब अलिकति केही वर्ष अगाडि त यति धेरै त थिएन बाटोहरू सामाजिक सञ्जालतिर पनि।
एकदमै
र अब यो जुन सामाजिक सञ्जालको एउटा जब चर्चा भयो, बाटोहरू आयो, त्यतिखेर चाहिँ हामी अहिले केही समयको लागि अब भूमिगत भएर बाहिरी देशतिर बस्नुपर्ने बाध्यता भयो। अब अहिले चाहिँ आउँदाखेरि अब नेपाल फर्किएर आउँदाखेरि अब होइन यही बाटोलाई अलिकति केही समय दिउँ न त, साङ्गीतिक क्षेत्रमा अलिकति केही गरौँ न त होइन। अब सबैजना मिडियाहरूसँग सम्पर्क गरेर उहाँहरूसँगै बसेर एउटा मिठो कुराकानी गरौँ भनेर त्यो आशले पनि अलिकति यस्तो भएको हो। ठिकै छ अहिलेसम्म, राम्रो छ।
एकदम। भनेपछि कुनै समयमा गीत सङ्गीत क्षेत्रमा निरन्तर लागिराख्नु भएको थियो, गीत सङ्गीत क्षेत्रबाटै केही गर्छु भन्ने तपाईँको मनमा सोच विचार पनि थियो, तर बिचमा केही आर्थिक अवस्थाको कारणले गर्दाखेरि कि पारिवारिक कारणले गर्दाखेरि देशदेखि बाहिर जानु पर्यो।
हजुर हजुर
त्यो बेलामा गीत सङ्गीत क्षेत्रदेखि थोरै टाढा बस्नु पर्यो। त्यो समयमा नेपालमा हुँदाको समय, गीत सङ्गीत क्षेत्रमा रमिरहँदाको समय र देशदेखि बाहिर गएर गीत सङ्गीत क्षेत्र घर परिवारदेखि अलिकति टाढा बस्दाको समय माहौल कस्तो थियो?
हजुर हजुर हजुर। माहौलको कुरा गर्नुपर्दाखेरि गीत सङ्गीत त अब हामी जहाँ गए पनि गीत सङ्गीत गुन्जी नै रहन्छ होइन। तर परिवारसँग पारिवारिक अब एउटा वातावरणबाट छुटिनु पर्दाको पीडा त्यत्तिकै नै हुन्छ। अब गीत सङ्गीतमा केही गर्छु भन्दा पनि अब गीतमा गीत एउटा गीत गर्नलाई पनि धेरै लगानी लाउनु पर्ने हुन्छ होइन।
एकदमै।
हामीसँग त्यति लगानी लाउने एउटा त्यस्तो क्षमता हुँदैन। त्यो कारणले पनि राम्रो राम्रो प्रतिभाहरू भएको पछाडि पर्नु होइन, त्यसरी लुकेर बस्नु बाध्यता हुन्छ। अहिले चाहिँ अब यस्तै छ, ठिकै छ।
ओके, यति बेला हामीलाई हेरेर बसिराख्नु भएको दर्शकको लागि अर्को गीत पनि सुनौ।
हुन्छ, एउटा गीत गाउन चाहन्छु है त।
ओके
अचेल खुसी देखिन्छौ उइसँग, घुम्यौ क्यारे घडीको सुईसँग, अभागी त म हुँ। पहिले तिम्रै मायामा बानी पार्यौ सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ। पहिले तिम्रै मायामा बानी पार्यौ सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ।
ओके, निकै मिठो आवाजमा निकै मिठो गीत गाउनुभयो, त्यसको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर।
लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा लागिराख्नु भएको छ, खासमा यो गीत सङ्गीत भनेको चाहिँ के रहेछ, के जस्तो लाग्यो तपाईँले भोगिरहँदाखेरि?
अब गीत सङ्गीत के जस्तो लाग्यो भन्दा पनि गीत सङ्गीत एउटा मनोरञ्जन पनि हो, दुःख सुख बिसाउने होइन, दुःख सुख साट्ने। दुःख पर्दा पनि उत्तिकै गीत सङ्गीतको खाँचो छ, सुखमा पनि उत्तिकै खाँचो छ। गीत सङ्गीत भनेको एउटा जीवनको मेन पाटो नै पर्छ।
ओके, लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा लागिराख्नु भएको छ, यो लामो समयमा लागिरहँदाखेरि यो गायक यो गायिका चाहिँ मलाई निकै मनपर्छ, उहाँहरूले गाएको गीत चाहिँ म नछुटाएरै सुन्छु है भन्ने त्यस्तो गायक गायिका कुनै हुनुहुन्छ?
हजुर।
अब सबैजनाको उत्कृष्ट आवाज, उत्कृष्ट हरेक कुराहरूको एकदमै राम्रो छ, तर मलाई विशेष गरी मनपर्ने गायक भनेको रामजी खाँड हुनुहुन्छ होइन। उहाँको एकदमै आवाज मलाई एकदम बुलन्द आवाज मलाई साह्रै मनपर्छ।
ओके, यति बेला रामजी खानको आवाजमा रहेको एउटा गीत पनि सुनौँ।
हुन्छ, निकै पुरानो पनि हो, केही वर्ष अगाडिको गीत हो। रामजी खाँडको आवाजमा रहेको गीत गाउन चाहन्छु। विशेष गरी रामजी खाँडप्रति विशेष सम्मान छ। हे तिम्रो माया मुटुमा राखेर सकिन नि जानलाई, ढाँटेर चिन्तै नगर, नरोई नरोई बसे मायालु, बाँचे भेट होला मरे बगर। नरोई नरोई बसे मायालु, बाँचे भेट होला मरे बगर।
ओके, निकै मिठो आवाजमा गीत सुनिराखेका छौँ, तपाईँसँग कुराकानी पनि गरिराखेका छौँ। यति बेला हामीले लोकदोहोरी गीतहरू सुनिराखेका छौँ।
हजुर हजुर।
तपाईँ लोकदोहोरी गीतहरू मात्रै गाउनुहुन्छ या आधुनिक चलचित्रका गीतहरू पनि गाउनुहुन्छ?
होइन, मेरो बाल्यकालदेखि नै झुकाव भनेको एउटा साङ्गीतिक क्षेत्रमा भए पनि प्रायः बढी प्राथमिकता दिने भनेको मैले लोकदोहोरी विधा नै हो।
ओके, लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा लागिराख्नु भएको छ, निकै लामो समय भइसक्यो, अझै पनि गीत सङ्गीत क्षेत्रमा निरन्तर लागिराख्नु भएको छ।
हजुर।
अबको भविष्यको योजना चाहिँ के छ? गीत सङ्गीत क्षेत्रमै रहने, गीत सङ्गीत क्षेत्रमै मेहनत गरेर अगाडि बढ्ने या पछि गएर गीत सङ्गीत क्षेत्रलाई एकातिर राखेर अन्य कुनै व्यापार बिजनेसबाट अगाडि बढ्ने?
अब खास गरी यस्तो छ, अब साङ्गीतिक क्षेत्रमा बाल्यकालदेखिको झुकावको कारणले गर्दा केही समय साङ्गीतिक क्षेत्रलाई नै निरन्तरता दिउँ भन्ने एउटा मेरो मनको भावना छ होइन। अब बिजनेस व्यापार भन्ने कुरा त्यो पछिको समयले बताउँछ। आदरणीय दर्शक श्रोताहरूले कतिको माया गर्नुहुन्छ सबै उहाँहरूकै हातको कुरा हो। केही आफ्ना शब्द सिर्जना, केही साङ्गीतिक कोसिलीहरू दर्शकहरूमाझ म पक्कै पनि राख्नेछु, उहाँहरूको माया र हौसला पाएछु भने।
एकदमै कुराकानी गरिरहँदाखेरि यति मिठो आवाजमा गीत गाउनुहुन्छ, यो भिडियो हेरेर बसिराख्नु भएको दर्शकहरूलाई अब हामीले यो आवाजमा गीतहरू कहिले सुन्न पाउँछौँ भन्ने प्रश्न पनि आउन सक्छ, के भन्नुहुन्छ उहाँहरूको लागि?
हजुर हजुर, एकदमै। अब गीतहरू सुन्ने आसमा भन्दा पनि अब समयको माग अनुसार दर्शकहरूले अब मन पराइदिएपछि मन पक्कै पनि पराउनु हुनेछ, राम्रो सिर्जना, राम्रो आफूसँग भएको कलाप्रति त होइन। सकेसम्म छिटै केही साङ्गीतिक कोसिलीहरू दर्शकहरूमाझ ल्याउने तयारीमा छु।
एकदमै हामी कुराकानीको अन्तिममा आइसकेका छौँ। अब हामी यो कुराकानीबाट बिदाबारी माग्नेछौँ।
हजुर हजुर
बिदाबारी माग्नुभन्दा पहिले तपाईँको मुखारबाट एउटा गीत पनि सुन्नेछौँ।
हजुर
त्योभन्दा पहिले चाहिँ अन्तिममा यो भिडियो हेरेर बसिराख्नु भएको दर्शकहरूलाई के भन्नुहुन्छ? जसले यो कुराकानी अन्तिमसम्म हेर्नुभयो, तपाईँको आवाजमा गीत सुन्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। अन्तिममा के भन्न चाहन्छु भने जसले यो भिडियो हेर्नुभएको छ होइन, यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला र तपाईँहरू माझ म केही आगामी दिनहरूमा पनि साङ्गीतिक कोसिलीहरू लिएर आउनेछु। साथ र सपोर्ट र माया हौसला दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
अन्तिममा एउटा गीत सुन्छौँ, गीत सँगसँगै हामी छुट्यौँला।
हुन्छ। यो दुनियाँ भुलेर नि तिमलाई माया गरे, तिम्रै कारण समाजको पछाडि म परे, जिन्दगीले कहिले कता कहिले कता रे, ए क्यार छेउ सानो यो समाजले हामीलाई नस्वीकारे शैली, ए शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र।